टुडी आएपछि फेरि यस्तो हरकत नदेखाए त मजा आउँदैन गाइज है। थाहा छ म कसो किसिममा हानेको है। रेडी 1 2 3 गो। भनेपछि माइलेज त राम्रै दिँदो रहेछ यो बाइकले होइन। सो गाइज यहाँतिर चाहिँ यस्तो बवाल ठाउँ छ होइन यहाँतिर चाहिँ।
عصافير ودماغي بتعمل. شايف عصافير.
हेलो गाइज, गुड मर्निङ। तपाईँहरू सन्चै होला, म पनि सन्चै छु, आरामै छु। New day new vlog first of all त। सो अहिले चाहिँ म चाहिँ धादिङतिर जाँदैछु होइन। हिजो म यहीँ आएर बसेको होइन। अनि बाइकको हालत चाहिँ यस्तो भइसक्यो हेर्नु न, के के पुरा हुन्छ नि, पानी सानी परेर क्या त्यस्तो भएछ। सो त्यही हो, हिजो अस्ति त्यति पहिला यहाँ घर थियो, त्यो घर भत्काएर अहिले चाहिँ यहाँ बनाएछ। त्यही हो, डाइरेक्ट माथितिर गएर भेट्छु तपाईँहरूलाई है त। डाइरेक्ट टुडी भन्ने ठाउँमा गएर तपाईँहरूलाई भेट्ने छु। सो त्यही हो, के कस्तो लाग्छ प्लिज नयाँ छ सब्सक्राइब गर्नु होला। सो त्यही हो, डाइरेक्ट बाटोतिर गएर भेट्नेछु हामी है त। बाई। म चाहिँ अहिले जाँदैछु होइन, तपाईँहरूलाई मैले भनिसकेँ अगाडि नै। सो यहाँबाट चाहिँ म निस्किसकेँ। अनि त्यस घुम्नलाई चाहिँ ठिकै ठिकै ठाउँहरू होइन। सो तपाईँहरू नै आएर घुम्नु होला। हुन त कतिजना मान्छेहरू त आइसक्यो होला होइन, तपाईँहरू पनि कतिजना आइसक्यो होला। तपाईँहरूलाई चाहिँ के कस्तो लाग्छ है, प्लिज प्रतिक्रिया दिनु होला। अनि माथिपट्टि पनि सेम यस्तै हो, होमस्टे हो होइन। यता माथिपट्टि चाहिँ म बसेको छैन, तलपट्टि चाहिँ बनाउँदै रहेछ कि होइन, राम्रो अझै। सो बवाल छ, आउनु नि तपाईँहरू नि घुम्नु होला यसो लाएर चट्ट होइन। बाटो हो, अब यो बाटो जाऊँ होइन, के कसो हुने रहेछ। सो त्यही हो, डाइरेक्ट माथितिर गएर तपाईँहरूलाई देखाउँछु है त। बन्द रहेछ होइन, म चाहिँ अर्कै बाटो जानुपर्ने भयो कि, त्यो गाउँमा निस्किनु पऱ्यो होइन, त्यो गाउँमा निस्किनु पऱ्यो गाइस। अब यहाँ बाटो सोध्दै जानुपर्ने हुन्छ है त। टुडीसम्म पुग्ने यात्रा मेरो कुहिरै कुहिरो लाखा होइन। यहाँतिर चाहिँ हुन्छ नि त्यो अँध्यारो भए जस्तो भयो कि पानी पर्ला पर्ला जस्तो भएको होइन, तर यो बिहान मर्निङ टाइम भएर यस्तो भए जस्तो लाग्छ मलाई चाहिँ है गाइस। सो अब त्यही हो, डाइरेक्ट हामी चाहिँ अब कहाँ निस्किनुपर्छ भन्ने तपाईँहरूलाई थाहा छँदैछ होला। तर बाटो चाहिँ कन्फ्युज भएको होइन, एउटा बाटो चाहिँ ब्लक गरेको रहेछ, बनाइरहेको रहेछ, निर्माण गरिरहेको रहेछ। सो त्यसैले चाहिँ यो बाटो चाहिँ कहाँ पुग्ने रहेछ हेरौँ है त। कस्तो कुहिरो आएको है, यस्तो तपाईँहरूले हेर्न पाउनु त कस्तो भाग्यमानी कुरो हो त हो नि होइन र। कस्तो बवाल देखेको छ क्या अरूभन्दा नि, हेर्नु त, यसलाई पारीको भित्तै देखाएको छैन कि। सो अनि मेरो बाइक चाहिँ हुन्छ नि 80देखिबाट म कहाँ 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 पुगेँ नि त, बल्ल तेल चाहिँ 2 लाइन घटिरह है। भनेपछि माइलेज त राम्रै दिँदो रहेछ यो बाइकले होइन। त्यत्रो अफरोड गएपछि त तेल त अलिक घट्नुपर्ने, खानुपर्ने, घट घट घट, तर त्यस्तो खाएको छैन मेरो बाइकले। यहाँतिर चाहिँ अब यस्तो छ है। म चाहिँ मैबल निस्किनु पऱ्यो गाइस होइन। मैबल भन्ने के भन्ने रहेछ, अनि उताबाट चाहिँ त्यस प्लास्टर कामहरू गरिरहेको रहेछ कि, ढलान रोडको कामहरू गरिरहेको, त्यसैले बाटो बन्द छ त्यहाँ होइन। अनि म यहाँबाट चाहिँ मैबल निस्किएर मैबलबाट चाहिँ कहाँ जान्छु भन्दाखेरि ट्याक्क लगाएर टुडी है त। अब यहाँनिर बाटो यस्तो छ होइन, सायद बाइक चाहिँ जान्छ होला जहाँसम्म लाग्छ मलाई होइन। बाटो खत्तमै छ प्रायः यस्तो ठाउँहरूमा, कतिपय ठाउँहरूमा होइन। अब त्यसलाई के भन्ने तपाईँहरूलाई, तपाईँहरूको भाषामा के भन्छ? ओ नानी, यहाँबाट देउराली निस्किने बाटो कता हो?
के भन्नुभयो?
देउराली
देउराली यताबाट मुनि जाने।
यहाँबाट मुनि हो। त्यो टुडी भन्ने ठाउँ यहाँबाट पुग्छ?
पुग्छ यताबाट खोला भई अनि त्यहाँबाट उता जाने।
अँ, त्यहाँबाट माथि जाने?
अँ।
ए हस् हस्। कति धेरै घुम्नु पऱ्यो गाइस कसम यार, यति धेरै त मैले सोचेकै थिइनँ कि यति धेरै घुम्नुपर्छ भनेर। यहाँबाट चाहिँ पुग्नु त पर्ने हो होइन। मैबल त्यो बाटो बन्द भएर हो कि 10 मिनटको बाटोमा आधी घन्टा घुमेँ यार कसम। त्यसको माथि हुस्सु लागेको होइन, बाटै बिर्सक्यो, कन्फ्युज भएको कि बाटै कहाँ हो कहाँ हो भनेर। सो गाइस भने जस्तो ठाउँमा आइपुग्यो होइन। अहिले चाहिँ मैले चाहिँ यहीँ आऊँ भनेर सोचेको, जस यहीँ आइपुगेँ गाइस है। जम्मा 10 मिनटको बाटोमा मलाई आधी घन्टा हिँडायो यार यहीँ आउनु लागि। मैबल गाउँपालिका रहेछ यो, बबाल बनाएको छ त्यो है, राम्रो छ, बबाल छ गाइस यो मैबल गाउँपालिका। यो कत्रो त यार बाटोहरू चाहिँ बनाइरहेको छ, यही बाटो आइपुग्थ्यो होइन, तर बाटो बन्द भएको कारणले चाहिँ घुम्नु पऱ्यो गाइस, डेन्जरै घुम्नु पऱ्यो कि डेन्जर नै, यति हो र धेरै नै घुम्नु पऱ्यो नि गाइस। तर के छैन, घुमे पनि हामीलाई नयाँ नयाँ ठाउँहरू हामीले देख्न पाइयो होइन, देख्न पायो भन्दा पनि त्यो बादलहरू देख्न पायो। डाइरेक्ट अब टुडीतिर गएर हामी भेट्नेछौँ है त गाइस। टुडी भन्ने ठाउँ यही हो है, तपाईँहरूले देख्न सक्नु नै भएछ। This is Tudi होइन, बिहान बिहान भएर होला कोही पनि आएन होइन। सो गाइस यो टुडी ठाउँ अस्ति नै घुमेको थिएँ म होइन। सो अहिले फेरि पनि घुम्छु होइन। अनि तपाईँहरूलाई के कसो लाग्छ है।
आज फेरि घुम्नलाई चाहिँ आज चाहिँ के भन्दाखेरि चिसो छ कि ठाउँहरू होइन। सो त्यसैले चाहिँ बबाल छ ठाउँहरू पनि, प्लस अनि चिसो पनि छ नि त। यहाँनिर झारिदिनुपर्छ बाइक है, अस्ति पनि मैले झारेको थिएँ यहीँबाट। यहाँबाट स्पिडमा है त गाइज है त, स्पिडमा है त, रेडी। खास हान्छु म, कसरी हानेको छ है। Ready 1 2 3 go. खास है गाइज, खास खास। ये पा ये पा ये पा ये पा ये पा हो, ये पा हो। Slow slow slow. टुरी आएपछि फेरि यस्तो हरकत नदेखाए त मजा आउँदैन गाइज है। सो गाइज टुरीमा फेरि पनि एक रन हानेर चाहिँ म चाहिँ धादिङतिर लागेँ है। धेरै बस्नु हुँदैन, भोक लाग्यो कि भातै खाएन होइन हिजोदेखिबाट, त्यसैले चाहिँ डेन्जर भोक लागिरह। सो गएर खानासाना खानुपर्ने हुन्छ है त। यस्तो छ तल आइपुगिसक्यो मेगाङ गाउँपालिकामा होइन। मेगाङ भन्छ के भन्छ यो ठाउँलाई चाहिँ सायद मेगाङै भन्छ होला। अनि यहाँतिर चाहिँ खानासाना खानुपर्ने हुन्छ, एकदम भोक लागिरहेको हुन्छ होइन। यत्रो घरमा त खाना त पाउला नि त कहाँ कहाँ त होइन, पैसा तिरेर खाने हो, यति मागेर खाने होइन गाइज है त। यहाँ त खाना खाने ठाउँ छैन क्या काहीँ। सो गाइज त्यहाँ चाहिँ मैले खाना चाहिँ खान पाएन होइन, अब डाइरेक्ट भर्याङ भुरुङ गएर खानासाना खान्छु म, किनकि त्यहाँ 4-5 ठाउँमा सोधेको खानै बनाउनु पर्छ एन त्यान भने होइन। सो त्यसैले चाहिँ म चाहिँ गएँ आफ्नै ठाउँतिर। पछाडिको ब्रेकै लागेको थियो त्यहाँ तातेर गएको चाहिँ है, तर चिसो पानी हालिदियो भने एकैछिनमा लाग्छ। त्यसैले चाहिँ अब अगाडिको ब्रेकको भरमा जाँदैछु म है त। म चाहिँ अहिले चाहिँ भर्याङ भुरुङको पुल आइपुग्नु लागेँ होइन। अनि सो यहाँ चाहिँ खानासाना खानुपर्ने हुन्छ, यदि छ रहेछ भने चाहिँ, नभए यहाँ पनि छैन रहेछ भने धादिङ गएर खान्छु ल होइन। अब खाना त अति भोक लागिरहेको थियो अघि नै, र अहिले चाहिँ अलिअलि कम कम भएको जस्तो लाग्छ। अनि फेरि पनि भोक लाग्ला लाग्ला जस्तो भयो भने चाहिँ हुन्छ नि त बाटोमा। त्यसैले चाहिँ सोधेर हुन्छ कि के गरेर हुन्छ होइन, खानासाना यदि छ रहेछ भने चाहिँ यहीँ दबाएर जानुपर्ने हुन्छ, यदि छैन रहेछ भने त के भन्ने हो र होइन। खाना खा त, खाना पाउँछ त यहाँ हुन्छ। सो गाइज म चाहिँ अब खानासाना खान्छु। सो त्यही हो, खानासाना बल्ल खानासाना खान पाइयो वहाँदेखिबाट। त्यही हो, खानासाना खाएर टक्कै एकछिन चाहिँ भेट्नेछु हामीहरू। गाइज मैले चाहिँ खानासाना खाएर पनि आइसकेँ होइन, एकदम मिठो खाना, सस्तो खाना, एकदम मलाई चाहिँ मिठो लाग्यो त्यो होटलमा खाएको। त्यो भोक लागेर नै होला होइन, त्यो मिठो भएको के। अनि खाना खाने बित्तिकै म त हिँडिहालेँ है। अब त्यो ज्यान दुखेको छ, गएर रेस्ट गर्नुपर्ने हुन्छ, ढल्नुपर्ने हुन्छ। सो त्यही हो है त। सो गाइज म चाहिँ अहिले भर्याङ भुरुङको ठक्कसम्म पिच रोडतिर आइरहेको छु होइन। अनि यहाँतिरबाट चाहिँ धेरै धेरै टाढोसम्म चाहिँ पिच रोड छैन, यहाँतिरसम्म पिच रोड हो होइन। अनि पिचमा चाहिँ धेरै कुदाउनु नै हुन्न बाइक है। सो मकैबारी चाहिँ कत्रो कत्रो भइसकेको छ यहाँनिर सो है, तपाईँहरूलाई थाहा छ कि थाहा छैन होला, मकैबारी ठुल्ठुलो भइसकेको छ गाइज है। अनि यहाँबाट चाहिँ पिच भनेको फेरि धेरै टाढा छैन क्या, पिच त यहीँतिरसम्म हो होइन। त्यसपछि फेरि पनि अफ रोड आइहाल्छ। सो त्यही हो है त, अब के भन्ने हो र होइन। जोस गाइज यहाँतिर बाटो चाहिँ हुन्छ नि पिच सिच अलिअलि गरेको रहेछ क्या होइन, त्यस्तो पर्फेक्ट पिच चाहिँ गरेको छैन। जस लड्यो भने चाहिँ अब आमामा यो गिटीहरूले हुन्छ नि घोडाको छाला साला लोच्काइदिन्छ, लुगाको पाइन्ट लुगाहरूको होइन पलसल पारिदिने टाइपको पिच गरेको रहेछ। तर यो पछि पछि हुन्छ होला, अझै पनि अझै राम्रो बनाउनु पर्छ है यसलाई चाहिँ। तपाईँहरू हामीहरू हेर्नु पऱ्यो यस्तो पिच हेर्नु त।
What is this? This is a peas. Peas हो त यो। यो त पिज मात्रै हो, नाम मात्रै। सो गाइस यहाँतिर चाहिँ यस्तो बवाल ठाउँ छ होइन यहाँतिर चाहिँ। सो तपाईँहरूलाई थाहा छ कि थाहा छैन होला, कस्तो बवाल ठाउँ छ कि यहाँ त। ए बा। सो गाइस फाइनली म चाहिँ रिसोर्टमा आइसकेँ होइन। बाइकको हालत यस्तो छ है हेर्नु त, हिलो हिलो चेन्ज भएको धेर हातमा। सो त्यही हो, डाइरेक्ट त्यहाँतिर गएर अब डाइरेक्ट भिडियो अन्तिम अन्तिममा पनि आइसक्यो होइन। यति धेरै ज्यान देखाएको छ। अब रेस्ट गर्छु। सो त्यही हो, त्यति भन्दा आजको यो भिडियोलाई चाहिँ म यहीँ गर्छु। त्यति भन्दै भोलिको भ्लगमा हामी भेट्नेछ है त। बाई।